गाईको बाछो फुकाएर बाल्टी लिएर दुई सरको दुध दुधै थिए, खुसी हुँदै दुध दुधै थिए। उता गोरु बटारिन्छ होइन, किन बटारिन्छ भन्छु, गर्छ के गर्छ, दामलै चुदाउन चाहिँ यत्रो आँखा बनाएर आउन थाल्छ। यसो बुझेको त मेरो बुढीको त्यो किन छामेको पो भन्छ।
Let's welcome Hukum Oli from Rolpa.
लु है नमस्कार।
नमस्कार।
The laughter therapy
त गर्नु पर्यो कि परेन? पारा अनुसारको दर्रा निकालेर हाँसौँ त। लाफ्टर पुगेन अझ हाँसौँ,
बल्ल मजा आयो।
अब मेरो होर्लो कन्टेन्टमा जाउँ है त। यो देशको प्रधानमन्त्री केपी ओली, यता लाफ्टर थेरापीमा म हुकुम ओली, दुवैजना बेरोजगार, दुइटैको काम गफ लाउने, जनता हँसाउने।
त अबको मेरो एउटै एजेन्डा के छ भने पृथ्वीदेखि माङ्ला गरेर जानको लागि झोलुङ्गे पुल होइन, सिधै भर्याङ ठहराइनेछ। अलि पर्थेरको त्यो शनि ग्रहको पङ्खामा राखेर नेपाली जनतालाई विशाल विश्व ब्रह्माण्ड घुमाइनेछ।
भनेर भन्छन् र पनि पत्याइराखेका छन्। म हँसाउँछु है भनेर लागेको छु, कोही हाँस्दैन। अनि अब देश बनाउन गएको बारले हँसाउन थालेपछि हाँस्य कलाकारहरू त फर्किन त बेला आइसक्यो नि।
आइसक्यो।
म फर्केर गाउँमै गएर किसान काम गर्न थालेँ। अब दुधको व्यवसाय गर्छु, डेरी खोलेर गाई पाल्छु भनेर लागे। अब एउटा फोम सोम चलाए, गाई भैँसी बाख्रो पाले भने त मेरो जीवन त यहाँबाट यहाँ पुग्छ होला भन्ने माइन्ड चल्यो। त्यसपछि म गएँ, पाले पाले बसेँ, गाई पाले गोरु खोज्दैन, भैँसीले राँगो खोज्दैन, बाख्रोले बोको खोज्छु लगे भ्याउँदै भ्याउँदैन। अब साह्रै टेन्सन भयो। त बाख्रोले मलाई न्यु खोजिस् त पहिलो नम्बरमा त आउट भनेर बाख्रालाई आउट हाने। त्यसपछि भैँसीलाई ल नि त अब भैँसी र गाई ब्यायो भने त दुध दिन थाल्यो भने त डेरी चल्छ, मजाले म एउटा व्यवसाय बन्छु भनेर लागे। अनि अब गाई भैँसी पालिसकेपछि त राँगो कहाँ गोरु कहाँ लग्नु पर्ने रहेछ। भैँसीलाई लगेछु गोरु कहाँ, गाईलाई लगेछु राँगो। 2 वर्षसम्म दुइटै ब्याएन। नब्याइसके पछाडि अब यसो सोचेपछि बल्ल त्यो नेपालीहरूको दिमाग काम बिग्रिसकेपछि बुद्धि आउँछ भन्छन् नि, यो चाहिँ मैलाई लाग्छ क्या। हरेकका गीत पनि मैलाई मेल खान्छ, हरेकका सिरियल पनि मैलाई मेल खान्छ, हरेकका दुःख पनि मैलाई मेल खान्छ। मेल खाँदा खाँदा पछि बुद्धि आयो, भैँसीलाई राँगो कहाँ लगेको राँगो रिसायो, प्रचण्डले मुर्रा भैँसी मुर्रा राँगो ल्याएछन् रे उतै लग, हामीलाई त हेर्दैन भनेर रिसायो। त्यसपछि ल भैँसी पनि आउट भनेर हान्दे, गाईलाई गोरु कहाँ लग्नुपर्छ भन्ने पछि दिमाग आयो, लगे जसो तसो गाईलाई लगे। अब 1 वर्ष भयो गाई ब्याउन आँट्यो, ब्यायो, बाछो पायो, म खुसीले गदगद भएँ। अनि गाई ब्याइसके पछाडि म गीत गाउँदै मलाई मुर्रा पनि ए, मलाई अर्ना पनि ए, मलाई जर्सी पनि ए भनेर बसेर गाईको बाछो फुकाएर बाल्टी लिएर दुई सरको दुध दुधै थिए, खुसी हुँदै दुध दुधै थिए। उता गोरु बटारिन्छ होइन, किन बटारिन्छ भन्छु, गर्छ के गर्छ, दामलै चुदाउन चाहिँ यत्रो आँखा बनाएर आउन थाल्छ। यसो बुझेको त मेरो बुढीको त्यो किन छामेको पो भन्छ। ए बिहानदेखि बेलुकासम्म घाँस कुडो पराल चाहिँ मैले काटेर खुवाउने, अहिले दुई सरको दुध दुँदाखेरि तेरी बुढीको त्यो छाम्न नआउने म भनेर के जवाल स्वभाव गरेको थिएँ, वाक्क हानेर काल्नो गाडी फालिदिइहाल्यो।
गोरु कडा।
फेरि त्यो काल्नोभरि सिस्नै सिस्नोको बुटो त्यो सिस्नोमै परेँ म। सिस्नोले चिलेर है लाफ्रै लाफ्रा फोकै फोका उठ्या छ, कति तनाव भयो। फेरि यस्तो छ क्या, त्यही दिन फेरि मेरो केटीलाई माग्न जानुपर्ने थियो, बन्धु त गइसकेको छ कुरो मिलाउन। अभागी हग्न बस्यो, 12 बित्ताको काठ पस्यो। भन्ने।
खान्छ। फेरि संयोग मात्र हुन्छ भन्छन् अरूले, मलाई त केही हुँदैन, सबै मेल खान्छ। उताबाट पण्डित आइसक्यो, पिचोक रमाइलो पो होला जस्तो छ त, ए केटालाई केटो लु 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 हिँडिहाल त, उता केटी पक्षमा कुरो मिलिसक्यो कि केटो लिएर आइज भन्नेको छ, लु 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 भनेर भन्छ। आफूलाई सिस्नुले चिलेर हैरान यता फोका उठ्या छ, उसलाई त मासु र भात खान कहिले पाउला भने होला नि, चौता जाउँ भनेको छ। अनि सुनेको थिएँ बिहा गरेपछि सुख पाइन्छ भन्ने, अब हरेक काम बिग्रिरहेछन् यहाँसम्म, अब बिहा गरेपछि त हुन्छ कि भने, ल हुन्छ जाउँ त भनेर गइयो, ल भनेर त्यो एकदम खुसी भएर हिँडिराखेको छ मेरो पण्डित। गएर हुनियाला ससुरा बाउको घर बस्न पाएको छैन। हुनियाला ससुरा बाउले ढोका खोलेर के भन्छ,
ए बुढी हेर त हुनियाला ज्वाइँ साहब के साह्रो मेहनती लाग्न हौ, शरीरभरि आलु रोपेर फलाइसक्नु भयो।
आफूलाई कस्तो रिस उठिरहेछ। अझ भन्छ,
ए बुढी मुठो लिएर त खनेर साँझ तरकारी खाउँला।
यस्तो रिस उठ्यो होइन, झम्काइदिउँ कि जस्तो पनि लाग्यो। फेरि अब एकछिन अलिकति त होइन झम्काउनु हुँदैन, जे भए पनि यो मेरो हुनियाला ससुरा बाउ नै होला भने राक्षसनी बुढी कुटो लिएर खनाउन चाहिँ गर्छ। हेर यो सिस्नाले चिलेको हो, कुनै फोका कुनै आलु रोपेको होइन। यदि मान्छेले मान्छेमै आलु फल्थ्यो भने खेतबारी किन जोत्नु पर्थ्यो, तिमीलाई सामन्तीका सन्तान भने।
हो।
त्यसपछि
ए ज्वाइँ साहब हाम्रो त जिस्किने बानी हो, टेन्सन नलिनु होला।
टेन्सन दिइसकेर नलिनु होला भने, कुन बेला के बोल्नुपर्छ भन्ने थाहा नपाउनेले किन बोल्ने। अनि अब त्यसरी हेपिसकेपछि अब मलाई अब
छोरी लाग्ने ज्वाइँ साहब यही हो पण्डित
भन्छ, पिछोक तरिकाले यही त हो त भन्छ पण्डित फेरि। अनि अब सोध्न थाल्यो क्या,
हुनेवाला ज्वाइँ साहबले हाम्रो छोरी पाल्न सक्छ कि सक्दैन न, क्वालिफिकेसन
के छ भन्छ। पहिलो कुरा त तिम्रो छोरी कुनै गाईबस्तु होइन पाल्नु पर्ने,
हो।
लगेर आफै घरजाम गरेर खान्छ भने मेरो पनि बारी कैयौँ छ। अब किनकि म डराउनु भएन नि त, त्यहाँ हेप्छन्। अनि त्यो गरिसके पछाडि छोरी त मलाई मन परेन, अब किन त्यस्तो हेपाइमा त म जाँदिनँ।
हामीलाई त्यस्तै केही चाहियो होइन, घर चाहिँ बस्ने केटो चाहियो
भन्छ फेरि। घर चाहिँ बस्ने जस्तो देखेको तँलाई कोरी बुढो भनेको कुकुर फुकाइदिइहाल्यो। कुकुर फुकाइसकेपछि गल्फनेको धोती कलाएर उतै लगेट्यो, म चाहिँ उता कुदेर भागेँ। अनि भागे भागे भाग्दै थिएँ भाग्दै थिएँ भाग्दै थिएँ, उता एउटा गाउँमा चाहिँ एउटा ठाउँमा चाहिँ मेला लागिराखेको रहेछ, एउटा हाट बजार जस्तो होइन, त्यो मेला लागिराखेको रहेछ। म कुदेर आइरहेको छु, पछि भोटे कुकुरले चारेको छ, पण्डितलाई उता लखेटिसक्यो। दुईटा कुकुर रहेछ नि त त्यसो। फेरि को भन्नु होला, एउटा उतातिर बुढी कुकुर, यतातिर बुढा कुकुर। बुढी कुकुरले चाहिँ मेरो पण्डितलाई लखेटेर लग्यो, बुढा कुकुरले मलाई लखटिराखेको छ लखटिराखेको छ, कुदिराखेको छु। म चाहिँ फेरि त्यहाँ चाहिँ जेरीहरू पाउँछ क्या त्यो ठाउँमा चाहिँ, जेरीहरू खाने पकाउने ठुलो हाट बजार रहेछ। अनि अब म चाहिँ कराउँदै गएँ नि त, ए बचाउ बचाउ बाघ आयो भन्दै, त्यहाँको मान्छेहरू पनि भागा भाग, म पनि भागा भाग। चिप्लेर जेरी चास्ने हुन्छ नि मोलो, चिप्लेर त्यही पकाउनेमा गएछु, खुट्टाभरि लम्बो डुबिहाल्यो। अनि अब मोलो लाग्छ यस्तो जुत्ता पनि चिप्लिँदो रहेछ, चप्किने। त्यसपछि अलिक पर गएपछि किन भागेको, मलाई यो बुढो कुकुरले चार्यो नि त भनेको। ए यो कुकुरले चार्यो, अनि त कुकुर चाहिँ किन भागेको त, दुइटै कुकुर जुधेको भए त हुन्थ्यो नि। जहाँ जे गरे पनि मलाई कुकुरमै परिणत गरे भने अब कुकुर भुक्नु बाहेक अरू केही छ त मेरो? भोक लाग्यो भने कुकुर भुक्नु भन्थे, त्यसैले गरेको बुढो कुकुर भागिहाल्यो साँच्चीकै। अब मेरो घाँटीमा ताकत छ सर। अस्ति एकजना शिक्षकले ताकत देखाएर त्यो गरिसके पछाडि म चाहिँ केपी ओली हो भनेर चाहिँ गाउँमा ठोक्काको साथ भन्छु क्या, केपी ओली हुकुम ओली के फरक छ? उसको पनि खड्ग प्रसाद ओली, म पनि हुकुम बहादुर ओली, त्यसैले म एचबी ओली उहाँ केपी ओली भनेर एउटा भाषण थोर्दै थिएँ गाउँमा। अब किनकि गफ लाउनेकै दिन छ आजभोलि।
हो।
अनि तपाईँले शिक्षक आन्दोलनमा कसरी हेर्नु भएको छ केपी बा भन्छन्।
अब शिक्षक आन्दोलनलाई कसरी हेर्ने? मैले शिक्षक आन्दोलनलाई कहिले पनि आन्दोलनको रूपमा हेरेको छैन, जात्राको रूपमा हेरेको छु। मैले अबको अस्ति के दिन थियो अरे, यो जुन दिन शिक्षकहरूले साडी लगाएर अनि एक खुट्टे धामी लगलग कामी भन्या चाहिँ एकजना शिक्षकले काँधमा खुट्टो हालेर डान्स गरिराखे बहुत मजाले। अनि अर्कोजना शिक्षक चाहिँ पेनमा ताकत छ भन्दै जादु देखाउँदै हिँड्नुहुँदो रहेछ। म त्यहाँलाई भन्न चाहन्छु, तपाईँको पेनमा ताकत छ भने 100 जना विद्यार्थीमध्ये 99 जना विद्यार्थीलाई पास गराउनुहोस् अनि माग पुरा गरिदिनुहोस् भनेर भन्छु, कोही मान्दैन। त्यसैले मेरो अब एउटै एजेन्डा के छ भने शिक्षक दिवस पनि नेपाली क्यालेन्डरमा राखौँ कि भनेर सोचिराखेको। जुन दिन अस्ति आएर त्यसरी रमिता देखाए, त्यसरी नै अर्को वर्ष पनि यसरी लगातार हुन्छ भनिदिएको छु। त्यसपछि मलाई शिक्षकजीहरूको म्यासेज आउन थाल्यो, ठिक छ केपी बा
भनेर यसरी गफ लगाइदिएको थिएँ। केपी ओली तपाईँ नै हो
अँ हो,
भनिदिएको। अनि मेरो चाहिँ घाँटीमा ताकत छ भन्ने सर जस्तै मैले पनि घाँटीमा ताकत छ हजुर भनेर कतिपय कार्यक्रमहरूमा हाम्रो पाँडेबा तपाईँ नै हो भन्छन् क्या प्रायः जस्तो।
हजुर।
अस्ति पनि एउटा के भन्छ सिङ्गापुरे रिङ रोडमा आउनुहोस् नक्कली पाँडे भाइ, तपाईँले त जुङ्गा पनि फाल्नु भएछ, कपाल पाल्नु भएछ, अहिले हाम्रो तर्फबाट सानो गिफ्ट भनेर कपडा दिनुभयो।
म त नक्कली हो है।
होइन हामीले पनि नक्कलीलाई त खोजे नि, सक्कली त भेटे पो। अनि सक्कली त होइन, नागरिकता पनि नक्कल बमोजिम सक्कल गरिएको छ। त्यसकारण नागरिकता सक्कली घरमा रहन्छ, नक्कली बजारमा डुल्छ
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब म मेरो मारी कटेजमा लगेर तपाईँलाई अरू केही दिन नसके पनि धतुरो खुवाएर उत्तानो टाङ लाएर सुताउँछु है त।
भनेदेखि छक्क परे क्या। अनि तपाईँसँग त जिग्री पनि हिँड्थे, त्यो पनि मै हो भने।
सोल्टे जिग्री भने पनि बले भने पनि यही घाँटीमा छ।
हो।
अनि त्यहाँबाट घाँटीमा ताकत छ भन्दै बले पनि मै हो, जिग्री पनि मै हो भनेदेखि आजभोलि गाउँमा सेल्फी हान्नेको लर्को छ क्या म पनि। अलिकति यो डिजिटल माध्यम नभएको भए त 100% म नै हो भनिदिन्थे, तर पनि एउटाले सान बढाइदिइहाल्यो। अहिले सक्कली भन्दा नक्कली चल्ने हो। मिड इन चाइना देखेकै हो, अनि मिड इन नेपाल देखेकै हो। सक्कली घर बस्छन्, नक्कली बजार खान्छन् भनेर भनेदेखि मेरो पनि सान बढ्यो। अनि फेरि मैले सोधेँ अलि ठुला बडालाई, म त तपाईँहरूको नक्कली है, नक्कली गरेर हुँदैन केटा, आफ्नो पनि केही पहिचान बना, हाम्रो क्यारेक्टर हुन्छ भन्छन् कोही कोहीले होइन। त्यसकारण मैले एउटा बनाएँ, ल म अहिले नै बनाउँछु, कस्तो लाग्छ आफै हेर्नु है भनेको थिएँ।
I am Ghantalal, बाउ फरम घन्डिरेको I am एक्लोसान। दाइ, मैले माया लाएर के पाएँ? धोका, ठक्कर, त्योभन्दा पनि ठुलो कुरो। पहिले 4 थाल भात खान्थे, तर अहिले एक चम्ची पनि खान सक्दिनँ। यो सब मायाको कारणले हो
गरेर रुए। केटा को त्यस्तो ढोका दिन तँलाई को भन्, म त्यसलाई अहिले बोकेर ल्याउँछु भनेर। साँच्चीकै हो, साँच्चीकै ल्याउँछु, तेरो लागि त्यति गर्दिनँ त।
त्यो त तिम्रै छोरी हो।
भनेदेखि बुढो पनि मुर्छा पर्यो। हो, यो नक्कलीहरूलाई छुन सकिँदैन रहेछ, जे गर्छौ बाबु गरी खाऊ भनेर। Thank you.